दुर्गा सर, सजुलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
सर, अहिले चाहिँ यो नेपाल र भारतको नै एउटा मैत्रीपूर्ण सम्बन्धलाई नै एउटा बिगार्ने घटना देखियो होइन। एउटा बहिनीको चाहिँ आत्महत्यापछि आत्महत्या दुरसानको मुद्दा एकजना व्यक्तिलाई भारतीय उसलाई लागेको छ। त्यो क्याम्पसमा धेरै नेपालीहरू चाहिँ निस्केका छन्। यिनै विषयमा रहेर आज हामी कुराकानी गर्छौँ। सर, तपाईँले यसलाई कसरी लिनुभएको छ?
यो गम्भीर प्रकृतिको जुन आत्महत्या भनिएको छ, वास्तवमा नेपाली विद्यार्थीहरूले यो कुरालाई अझै पनि स्वीकार गरिरहेको अवस्था चाहिँ छैन। घटना नघट्नु पर्थ्यो, घटना घट्यो। यस्ता खालका घटनाहरू खास गरेर चाहिँ क्याम्पस, स्कुलहरूमा, होस्टेलहरूमा यस्ता खालका हुन्छन्। मैले भन्दै आइरहेको चिजहरू हामीले केटाकेटीलाई, टिनेजहरूलाई चाहिँ एकै ठाउँमा राखेर, चाहे पढाउने कुरा होस्, चाहे होस्टेलमा राखेर चाहिँ तपाईँको के अरे उनीहरूको चाहिँ शिक्षालाई अगाडि बढाउने कुरा होस्, यो विषयमा चाहिँ सञ्चालकहरू अत्यन्तै संवेदनशील र अत्यन्तै गम्भीर बन्न जरुरी छ।
हो सर, तपाईँले पनि योभन्दा केही महिना अगाडि होइन, 5-6 महिना कति भयो, एकजना चितवनको बहिनी सालिना भन्ने, सलिन भन्ने को नानी सानो उसमा उनले पनि आत्महत्या गरेर मरिन्। त्यो मेन चाहिँ उनीहरूको बाबुआमाको टाढा सम्बन्ध भएको कारणले। अब यहाँ पनि के देखिन्छ भन्दाखेरि बाबुआमा काठमाडौँ, बुटोल घर होइन, छोरी के गइन् कसो गइन् थाहा छैन। अनि त्यो कारणले पनि त अब यो भएको देखिन सर, एउटा दूरी चाहिँ लामो भएको कारणले होइन, यो पनि देखिएको छ नि त।
आमा बुवाहरूले के बुझ्नुपर्छ भने छोराछोरीहरूले सबै कुराहरू आमा बुवालाई भन्दैनन्, बरु उनका नजिकका साथीहरूलाई भनिराखेको हुन्छ।
हो,
जस्तो प्रकृति लम्सालको यो जुन घटना घट्यो त्यो त पहिलेदेखिकै सुरुवात थियो नि त, तर त्यो चिज त यता आमा बुवालाई चाहिँ रिले गरेनन् उनले,
पक्कै नै हो। यदि आमा बुवासँगै भएको भए पनि त केही त आमा बुवाले केही सल्लाह दिन्थे।
भएको भएर त्यो खालको घटनाहरू चाहिँ डेभलप हुँदैछ है भन्ने कुरा चाहिँ यता आमा मतलब फ्यामिलीतिर चाहिँ रिले भइदिएको भएदेखि के अरे त्यहाँको विद्यालय प्रशासनलाई चाहिँ केही कुराहरू राख्न सकिन्थ्यो, मेरो छोरीको चाहिँ यस्तो कुराहरू आइरहेको छ त यो विषयमा चाहिँ को व्यक्ति हो के हो भनेर चाहिँ त्यतिखेर कुरा राख्न सकिन्थ्यो र त्यो सम्बन्धलाई चाहिँ टुक्र्याउन पनि सकिन्थ्यो।
ओहो,
तर यहाँ त कस्तो देखियो त भन्दाखेरि त्यो चिज पनि गुपचुपमा रह्यो।
ओहो, रह्यो।
त्यसैले आमा बुवाले बुझ्नै पर्ने कुरा के हो त भन्दाखेरि यस्ता खालका घटनाहरू चाहिँ घटिरहेका हुन्छन्। त्यो कुराको सोधीखोजी चाहिँ अब छोराछोरीले नभन्दाखेरि त आमा बुवाले पनि अलिकति अलर्ट भएर, सजग भएर, होसियारीपूर्वक के छ त, कस्तो छ त स्थिति भन्न पर्ने।
अह,
अब यस्तो चिजहरू भनेको अलिकति लाज लाग्ने कुरा पनि हो।
सर, यो हुँदै गर्दाखेरि जस्तो कि विद्यालयको कमजोरी एक ठाउँमा छ होइन, चाहिँ त्यहाँको चाहिँ अब जुन प्रकारले चाहिँ त्यहाँको कर्मचारीहरूले चाहिँ देशको विषयमा र उसको परिवारको विषयमा र चाहिँ एकदमै गलत प्रकारले उनले क्षमा पनि मागिसकेका छन् होइन। यो हुँदै गर्दाखेरि अब स्कुलको चाहिँ कति चाहिँ यो उसमा चाहिँ तपाईँ देख्नुहुन्छ दोषी?
सबैभन्दा ठुलो यो गल्ती काम चाहिँ तपाईँको स्कुलले गरेको छ। आफ्ना विद्यार्थीहरूको के कस्तो सम्बन्ध छ, कोसँग कसरी उठबस भइरहेको छ भन्ने निगरानी राख्ने, त्यसलाई चाहिँ हेरविचार गर्ने काम भनेको त विद्यालय प्रशासनको कुरा हो नि।
हो,
फेरि विश्वविद्यालय जस्तो टिनेजमा चाहिँ यस्ता खालका घटनाहरू बढी हुन्छन्,
ओहो, होइन, उनले चाहिँ हजुर जुन उनले चाहिँ के भनेछ भने ह्यारेसमेन्ट भयो, शारीरिक यातना भयो, मानसिक यातना भयो भनेर उनले चाहिँ एक प्रकारले चाहिँ प्रशासनमा दिएको छन्।
जानेर होस् नजानेर होस्, त्यो चिजलाई रोक्न सकिँदैन।
उनीहरू त फेरि एउटै स्कुल पढ्ने, कलेज पढ्ने रहेछन्, युनिभर्सिटी पढ्ने रहेछन् होइन। उनले त्यो गर्दा पनि प्रशासनले ध्यान नदिएको देखिन्छ। एउटा चाहिँ अन्तर्देशीय होइन, इन्डियाको मान्छेलाई अलि बढी प्राथमिकता दिएको हो होइन।
नेग्लिजेन्स बढी भयो। त्यो जतिखेर उनले उजुरी गरेका थिए नेपाली विद्यार्थीहरूले चाहिँ त्यो चाहिँ तपाईँको विश्वविद्यालय प्रशासनलाई उजुरी गर्ने बित्तिकै त्यो व्यक्तिलाई चाहिँ, त्यो विद्यार्थीलाई चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउनु पर्थ्यो।
पर्थ्यो, हो।
उसले पनि त्यहाँ राहत फिल गरेनन् भने पछाडि जब चाहिँ तपाईँको उनलाई अन्याय हुन्छ भने उनको पक्षमा उभिने कोही मान्छे नभइसके पछाडि त उनले मेरो पक्षमा बोलिदिने मान्छे कोही भएन भनेर निराश हुने कुराहरू भयो। कतिपय मान्छेहरू त तपाईँको त्यत्तिकै पनि मर्ने सम्भावना हुन्छ।
होइन, यो कुरा चाहिँ बाबुआमालाई पनि केही झलक थियो भनेर भनिरहेका छन् होइन, बाबुआमालाई पनि थाहा थियो, तर पनि उनीहरूले के भन्छ पढाइलाई प्राथमिकता दिए, तिमी त्यहाँ पढ्नुपर्छ गर्नुपर्छ भन्ने एक प्रकारले परिवारले पनि त्यो चाहिँ सम्बन्ध हुने बित्तिकै खतराको सङ्केत देख्ने बित्तिकै छोरीलाई चाहिँ झिकाउनु पर्थ्यो नि त होइन? उनले त्यो गरेको देखिन नि उनको परिवारले।
हो, आमा बुवाले पनि त्यो कुरालाई बढी नेग्लिजेन्स गरिदिनु भयो। यो सामान्य कुरा हो।
भनेपछि हामी अब नेपालीहरू भनेको अलिक पढाइमा बढी प्राथमिकता दिने, पढ्नुपर्छ, कोही कमाउनु पर्छ, नाम गर्नुपर्छ, त्यो होइन नि सर।
सबैभन्दा ठुलो कुरो भनेको त तपाईँको घटनाक्रम कसरी अगाडि बढ्दैछ, सानो सानो घटनाले नै ठुलो निम्त्याउने हो। हामीले सानै कुराबाट चाहिँ हामीले बुझ्नुपर्छ कि भोलि गएर चाहिँ ठुलो घटना नघटोस्, त्यसलाई तुरुन्त एक्सनमा जानु पर्यो।
ओहो।
तर एक्सनमा यता फ्यामिलीले पनि चाहिँ गएन।
अह।
अब विद्यालय प्रशासनलाई उजुरी गर्दाखेरि विद्यालय प्रशासनले पनि उनीहरूको सुनवाई गरिदिएन।
गर्दैन।
भनेपछि एक्लो महसुस भयो प्रकृतिलाई।
र उनले चाहिँ
अथवा यहाँ अझै पनि चाहिँ तपाईँको त्यसको अनुसन्धान त हुँदैछ।
होइन, उनको जुन चाहिँ जुन फोन रेकर्ड अहिले बाहिर आएको छ नि, उनी त्यो व्यक्तिले चाहिँ जुन प्रकारको उनको बोयफ्रेन्ड भनिएको छ, उनलाई हेरेसमेन्ट गर्ने, उनलाई यातना दिने होइन, शारीरिक मानसिक यातना दिने चाहिँ जुन केटा चाहिँ छ उसले चाहिँ यति नराम्रो शब्द प्रयोग गरेको छ होइन, गाली गलौज गरेको देखिन्छ।
प्रकृति
उनी चाहिँ एउटा नम्र प्रकारले भनिरहेकी थिइन्, उनी अब सम्बन्ध तोड्न चाहिरहेकी थिइन् होइन, तर उनको चाहिँ एक प्रकारले चाहिँ एउटा हेरेसमेन्ट हुने प्रकारको देखिएको थियो। हेर्नुहोस् त।
पहिलो कुरो त भारतले नेपालीहरूलाई हेपा प्रवृत्ति देखाउँदै आइरहेको छ जुनसुकै ठाउँमा पनि। अब यो अहिलेको केसमा पनि त्यही देखियो।
देखियो।
उजुरी त हालेको हो नि त, तर त्यसको सुनवाई किन गरेन, त्यसका पछाडि के कारण थियो भन्दाखेरि नेपाली भएको कारणले गर्दाखेरि।
हो।
अनि भारतीयलाई चाहिँ तपाईँको प्रोटेक्ट गरेको देखियो त्यहाँनिर, उसलाई कारवाही गरिएन। यस्तो घटना घट्छ हुन्छ भन्ने उनीहरूले त्यो कल्पना पनि गरेन, यसलाई सामान्य ठाने। घटना त तपाईँ अगाडि बढ्यो भने अब यहाँनिर हेपा प्रवृत्ति जस्तो कि भारतीयहरूको भनौँ न त्यहाँको नागरिकको चाहिँ नेपालीहरूप्रति देखियो।
बढ्यो हजुर।
यसले पनि चाहिँ तपाईँको अलिकति के त भन्दाखेरि हामीलाई आत्मसम्मान भएन, नेपालीहरूलाई आत्मसम्मान भएन। हामीले त त्यहाँ गएर त पैसै तिरेर पढेको हो नि, फ्रीमा पढेको त होइन, उनीहरूको दाना पानी खाएर पढेको त होइन।
ओहो।
हामीले हाम्रो एउटा भनौँ न समस्या अथवा चाहिँ तपाईँको केही सिक्न सकिन्छ कि केही गर्न सकिन्छ कि भनेर त्यहाँ त्यति पैसा इन्भेस्ट गरेर नेपालीहरू पढ्न गए।
गयो।
त्यसको उल्टै चाहिँ तपाईँको त्यहाँ गइसके पछाडि त समान एउटा रुल होला, नियम होला होइन त।
होइन, अब हाम्रो नेपाल सरकारले भनौँ वा यहाँ नेपालीहरू चाहिँ हाम्रो त्यस्ता युनिभर्सिटीहरू नेपालमा छैनन् सर पढ्नको लागि।
कसैले एउटा तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, नेपालमा हामीले त्यो खालको युनिभर्सिटी बनायौँ भने पनि त्यो पढिसके पछाडि त्यसको उपयोगिता कहाँ हुन्छ त, कसरी हुन्छ त? अब टेक्नोलोजी सेक्टरमा राम्रो पढ्यो, यहाँ चाहिँ तपाईँको हामीले जब पाउँदैन। बङ्गलादेशमा पढिन्छ त्यतै जब हुन्छ, इन्डियातिर पढिन्छ इन्डियातिर जब हुन्छ है, मलेसिया कतारमा पनि गएर चाहिँ त्यसको चाहिँ प्रयोगहरू हुनसक्छ, तर नेपालमा हुँदैन। फेरि हरेकको ड्रिम चाहे सानो होस् चाहे जस्तोसुकै व्यक्ति होस्, उनीहरूको ड्रिम के हुन्छ त भन्दाखेरि ठुलै ड्रिम हुन्छ हरेकको। अब नेपालमा बसेर त्यो ड्रिम फुलफिल हुन्छ कि हुँदैन त? अहिले त तपाईँको फेरि ट्रेनै के अरे उता एसई पास गरेको छैन, सबैको ड्रिम के हुन्छ भन्दाखेरि अमेरिका, क्यानाडा, अस्ट्रेलिया हुन्छ, जापान हुन्छ। यो त कस्तो भने पोलिटिक्ससँग जोडिएको हाम्रो जुन हिजोदेखिको पोलिटिक्स जसरी बिग्रिँदै आयो, हामीले चाहिँ नेपाली विद्यार्थीहरूको लागि गर्व गर्ने ठाउँ यो बनाउन सकेनौँ।
हजुर।
अनि जबरजस्त हामीले रोकेर पनि त विद्यार्थीहरू त्यो एयरपोर्टमा रोकेर रोकिने कुरा त भएन।
भएन।
त्यो ड्रिम फुलफिल गरिदिन सक्नु पर्यो। यहाँ त कस्तो भने यहाँ बस्दाखेरि आफूले नेपाली विद्यार्थीहरूले चाहिँ तपाईँको आफूलाई ह्युमिलिएट फिल गर्छ, किन यहाँ चाहिँ अवसरहरू छैन नि त। तपाईँ जति पढ्नुहोस् जति गर्नुहोस्, यहाँ अवसर प्राप्त नभइसके पछाडि हरेक साथीहरूले चाहिँ तपाईँको हेर्नुहोस् विदेशमा अस्ट्रेलियाबाट, जापानबाट, क्यानाडाबाट।
ओहो सर, त्यो हुँदै गर्दाखेरि होइन, अब यो त एउटा पाटो भइहाल्यो, अर्को पाटो त्यो अर्को बसेको कुरो होला होइन। तर यहाँ के देखियो भने त्यो बहिनी जब आत्महत्या गरिरहेको र उनलाई बचाउने सक्ने सम्भावना पनि थियो भनेर चाहिँ त्यहाँका प्रत्यक्षदर्शी विद्यार्थीहरूले भनिरहेका, उनका साथीहरूले भनिरहेछन्। तर त्यहाँ के भयो भन्दाखेरि चाहिँ बचाउनुको साटो चाहिँ भिडियो खिचेर बस्यो र उनीहरूलाई चाहिँ उनलाई चाहिँ तुरुन्तै चाहिँ ढोका खोलेर फुटाएर चाहिँ भित्र पसेर चाहिँ अस्पताल लगेको भए उनी बाँच्थिन्। तर भिडियो प्रमाणको रूपमा चाहिँ उनीहरूले भिडियो खिचेको कारणले चाहिँ अलि समय चाहिँ एउटा भिडियोमा लाग्यो र त्यसपछि उनको चाहिँ यो घटना घट्यो भनेको त्यहाँकै विद्यार्थीहरूले प्रत्यक्षदर्शीहरूले बताइरहेका छन् सर।
होइन, अनुसन्धान त हुन्छ नै, तर के भयो भने जब बाहिरबाट त्यो ढोका फुटाउँदै गरेको भिडियोहरू हामीले पनि देख्यौँ। अब भित्र चाहिँ कुन अवस्थामा थिइन् प्रकृति चाहिँ अलरेडी चाहिँ मृत अवस्थामा थिइन् अथवा चाहिँ तपाईँको भर्खरै त्यो खालको घटना घटेको थियो, त्यो त छानबिनले पनि देखाउला। तर
सरकारले त्यहाँको स्थानीय सरकारले चाहिँ एउटा चाहिँ समिति गठन गरिसकेको छ अनुसन्धान गर्ने।
हो, तर कस्तो भन्दाखेरि कुनै पनि विद्यार्थी, चाहे त्यो बङ्गलादेशको होस्, चाहे नेपालको होस्, चाहे विश्वको कुनै पनि विद्यार्थी त्यो विश्वविद्यालयमा भर्ना भइसक्दाखेरि सबैलाई समान व्यवहार गरिनुपर्ने थियो। माया प्रेम यस्ता कुराहरू त कहाँ हुँदैनन् र, जहाँ पनि हुन्छ। तर त्यो चिजलाई कन्ट्रोल गर्ने भनेको त विद्यालय प्रशासनको कुरा हो।
भनेपछि मानवता नै बिर्सेर चाहिँ एक प्रकारले चाहिँ आवेगमा आएको देखिन्छ होइन त्यहाँ।
एउटा कस्तो भन्दाखेरि जब उनको कुरा उनले चाहिँ तपाईँको म अन्यायमा परेको छु भन्ने कुरा त विद्यालय प्रशासनलाई उजुरी गर्दाखेरि त्यो कम्प्लेन गर्दा पनि देखियो नि त। मान्छेले कम्प्लेन त्यतिकै गर्दैन, आवाज त्यतिकै उठाउँदैन। उनले चाहिँ अन्याय फिल गरिन् त्यो व्यक्तिबाट, बारम्बारको टर्चर, बारम्बारको चाहिँ तपाईँको गाली गलौज होइन। यसले के देखाउँछ त भन्दाखेरि त्यो दिमागमा जहिले पनि स्ट्राइक गरिरहेको, प्रकृतिको दिमाग चाहिँ मा शान्ति भएन।
होइन सर, तपाईँलाई के लाग्छ सर, यो चाहिँ त्यो केटाको चाहिँ मनसाय के हुनसक्छ त? किन उसले टर्चर दिइरहेको छ?
धेरै सुन्नुहोस्, एक त एउटा त कस्तो भने अब सायद मलाई लाग्छ यो प्रेमको जुन सम्बन्ध छ यसलाई चाहिँ अलिकति डेभलप गर्न त्यो केटोले खोजेको थियो कि होइन, प्रकृति पनि राम्रै नै रहेछन् र यो पाटो एउटा देखिन्छ।
शारीरिक शोषण गर्न हो कि?
अर्को कुरा त के भन्दाखेरि अब त्यो उमेरमा अपोजिट सेक्समा चाहिँ तपाईँको एक खालको एट्याचमेन्ट, एक खालको एट्र्याक्सन हुन्छ।
हजुर हो नि, भनेपछि
त्यो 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 तपाईँको कस्तो भन्दाखेरि त्यो केटाहरूबाट मात्रै हुन्छ भन्ने छैन, केटीहरूबाट पनि त्यस्ता खालको हेरासमेन्ट त हुन्छन्।
छैन।
जुन केटीले कुनै केटालाई मन परायो भने उसले बारम्बार फोन गर्ने, बारम्बार चाहिँ तपाईँको भेटघाटको लागि प्रस्ताव त महिलाहरूले पनि राखेको हुन्छ। तर यहाँ के देखियो त भन्दाखेरि अब प्रकृतिको इच्छा विपरीत त्यो भारतीय स्टुडेन्टले चाहिँ त्यो खालको व्यवहार गरेको देखियो अनि प्रकृतिलाई त्यो कुरा मन परेन होइन, ह्युमिलिएट भएको फिल भयो। भने पछाडि अब कतैबाट पनि है, कतैबाट पनि चाहिँ तपाईँको उनलाई चाहिँ सपोर्ट गर्ने मान्छे भएन। परिवारले पनि त्यो कुरालाई चाहिँ तपाईँको सामान्य रूपमा लिइदिए, विद्यालय प्रशासनले पनि चाहिँ सामान्य रूपमा लिइदिएको हुनाले के भयो त भन्दाखेरि घटनाक्रम चाहिँ अगाडि बढ्यो होइन, घटनाक्रम अगाडि बढ्यो।
हजुर। हो हो।
अब यसको दोष कसलाई जान्छ त भन्दाखेरि विद्यालय प्रशासनलाई जान्छ। त्यहाँको जुन विश्वविद्यालय छ त्यहाँको एडमिनिस्ट्रेसन चाहिँ अत्यन्तै भितलो रहेछ, एक्सनमा गइदिएन होइन। समस्या आउने बित्तिकै तपाईँको त्यसलाई चाहिँ इग्नोर गर्नु हुँदैन।
ओहो।
कहाँसम्म पुगेको हो त त्यो टिनेजमा? यस्तो हेर्नुहोस्, रिस फेरि कन्ट्रोल हुन गाह्रो छ। कसैले चाहिँ मोक गरिदियो, कसैले जिस्काइदियो भने पनि त्यो त तपाईँको भोलि गएर चाहिँ डिजास्टरमा चाहिँ परिणत हुने अवस्थाहरू हुन्छ। आज प्रकृति लम्सालको केसमा त्यही भइदियो। तत्कालै त्यतिखेर चाहिँ उनीहरूले चाहिँ त्यो उजुरी गर्ने बित्तिकै त्यो विद्यार्थीलाई ल्याएर चाहिँ उसलाई चाहिँ डाउन गरिदिनु पर्थ्यो।
ओहो।
भनेको जुन किसिमको घमण्ड उसमा बढेको थियो भने विद्यालय प्रशासनले चाहिँ बोलाएर यो तिम्रो चाहिँ राम्रो कुरा भएन, त्यो कुरा, त्यो सम्बन्ध, त्यो चिजलाई तिमीले अब मिनिमाइज गर्नुपर्छ, त्यसलाई कट गर्नुपर्छ भनिदिएको भएदेखि ऊ अलिकति डाउन हुन्थ्यो। विद्यालय प्रशासनले भन्थ्यो नि त, उनको आमा बुवालाई पनि बोलाएर चाहिँ तपाईँको जुन खालको व्यवहारहरू गरिरहेको छ प्रकृतिप्रति, त्यो चिजलाई चाहिँ डाउन गर्ने, त्यो कुरालाई चाहिँ म्यानेज गर्ने कामहरू गर्नु पर्थ्यो।
हो।
अब त्यो भएन।
अब हजुर, प्रकृतिको लागि, जस्टिसको लागि त्यहाँका विद्यार्थीहरूले आन्दोलन गरेको देखिन्छ होइन। त्यसपछि फेरि अर्को घटनाक्रम, त्यसपछि त्यहाँका चाहिँ विद्यार्थीहरूले अलि उग्र गरेपछि चाहिँ त्यहाँको चाहिँ होस्टेलबाट निकालिएको देखिन्छ होइन।
हो,
र त्यसपछि उनीहरू चाहिँ फेरि आफ्नो नेपाल घर आउँदा फेरि बाटोमा फोन गरेको पनि देखिन्छ, तिमीहरू फर्केर आओ भनेर पनि देखेको छ।
फर्काएको पनि देखिन्छ होइन, फेरि क्षमा मागेको पनि देखिन्छ।
होइन, त्यो जुन फर्केर आउनको निम्ति जुन आह्वान गर्यो विश्वविद्यालयले होइन, त्यो अब किनभने उनीहरूले रियलाइज गरे नि त गल्ती कमजोरी भयो त्यहीँबाट। त्यहाँको प्रदेश सरकारले, उडिसाको प्रदेश सरकारले पनि विश्वविद्यालयका कर्मचारीहरूलाई चाहिँ दबाब दिए। के भएको मतलब सत्य तथ्य बाहिर आउनु पर्यो, चाहे त्यो नेपाली होस् चाहे जुनसुकै कन्ट्रीको विद्यार्थी हुन्, त्यो हाम्रो विद्यार्थी हो।
अब यहाँबाट हेर्दाखेरि त यस्तो थाहा हुन्छ नेपाली विद्यार्थीहरूले त्यति इन्डियामा राम्रो गर्दैनन् भन्ने कुरो छ। यो घटनाले त क्रम देखाएछ, घटनाक्रमले देखायो।
एउटा कस्तो हुन्छ भने अब नेपालीहरू हेर्नुहोस् इमान्दार हुन्छन्, कुनै पनि कन्ट्रीमा गएर उनीहरूले बदमासी गरेको त त्यति धेरै रेकर्ड हामीले सुनेका छैनौँ। त्यहाँ कति दुःख गरेर उनीहरूले पढिराखेका छन् हेर्नुहोस्, पढ्नको निम्ति त्यहाँ पार्ट टाइम जब गरेर भए पनि त्यो देशलाई चाहिँ हेर्नुहोस् दिएकै छन् होइन, व्यापार त चलाइदिएकै छन्। अनि त्यति दुःख गर्दा पनि फेरि उनले आत्मसम्मानका साथ बाँच्न नपाउने स्थिति भोग्नु भनेको त दुःख लाग्दो कुरा हो।
ओहो
अब इन्डियामा पनि त्यत्रो चाहिँ तपाईँको एउटा त नेपाली विद्यार्थीहरू गएर पढ्नु भनेको त त्यो त उनीहरूको त मार्केट हो नि त, रिसोर्स हो नि त।
ओहो ओहो।
त्यसलाई त अझ व्यवस्थित गरेर चाहिँ तपाईँको लान पर्नेमा अब उल्टै घटना घट्यो। घटना घटिसके पछाडि ती विद्यार्थीहरूले जो आन्दोलित बने प्रकृतिको त्यो मृत्यु प्रकरण पछाडि, त्यहाँ चाहिँ उनीहरूको चाहिँ के गरियो त भन्दाखेरि आवाज दबाउने काम गरियो। तर पछाडि त्यहाँका कर्मचारीहरूले रियलाइजेसन गरेकोहरू भिडियोहरू पनि हामीले सुन्यौँ, त्यो निकै ढिलो भइसकेको थियो। अब यसबाट चाहिँ तपाईँको के सिक्नु पर्यो त विश्वविद्यालयले भने स्कुल अथवा कलेज चलाउनु भनेको चान्चुने कुरा होइन, त्यहाँ टिनेजका विद्यार्थीहरू हुन्छ, त्यो अवस्थामा उनीहरूको मन चञ्चले हुन्छ होइन, उनीहरूको मन चाहिँ उनीहरूले आफैले चाहिँ तपाईँको बसमा राख्न सकिरहेको अवस्थाहरू हुँदैन, आफैले के गर्दैछु भन्ने कुरा पनि उनीहरूले डिसिजन गर्न सक्दैनन्। भनेपछि त्यो बेलामा धेरै
अब त्यहाँ त्यो त भयो सर होइन, उनीहरूलाई अब त्यो भइहाल्यो घटना। अब उनको चाहिँ अब त्यहाँ परिवारै त्यहाँ गएको छन् उडिसामा, उनको परिवारहरूले चाहिँ के भनिरहेका छन्, जस्टिसको लागि चाहिँ उनीहरूले कसरी काम गरिरहेका छन्?
अहिले उनीहरूले मुद्दा दर्ता गरिसकेका छन्। त्यहाँको जुन कर्मचारीहरू जस्तो होस्टेल वार्डेन अनि विद्यालय प्रशासन होइन, उनीहरूका विरुद्धमा त्यहाँ अहिले उजुरी परेको छ, मुद्दा परिसक्यो।
ओहो,
अब आत्महत्या दुरुसानको मुद्दालाई अगाडि बढाइएको छ।
मुद्दा भनेको छ। ओहो।
जतिखेर उनले एउटा जुन कम्प्लेन गरेका थिए त्यो जुन विद्यार्थीको विषयमा जसरी व्यवहार गरियो त्यो विषयमा त जानकारी त गराएको हो नि, तर विद्यालय प्रशासनले त्यसलाई समयमै एड्रेस नगरिदिएको कारणले गर्दाखेरि घटनाक्रम त बिग्रियो। अब यसको अब भारतमा के कस्तो चाहिँ तपाईँको कानुनी प्रक्रियाहरू छ त, त्यो लगभग उस्तै हुन्छ, केही जेल सजाय पनि हुनसक्छ र क्षतिपूर्ति दिने कुराहरू पनि हुन्छ।
लगभग नेपाल र भारतको त लगभग उस्तै उस्तै हुन्छन्। हो।
अब त्यहाँको अदालतमा मुद्दा दायर भइसकेको छ, अब
त्यो सम्बन्धित केटालाई पनि एयरपोर्टबाटै समातेछ, गरिसक्यो,
उसलाई एरेस्ट गरिसकेको छ, त्यहाँको प्रहरीले एरेस्ट गरिसकेको छ।
उनले मुख खोल्लान्।
अब उनले गरेका जुन कर्तृत्वहरू बाहिर आउला एकपछि अर्को, र त्यसको सम्पूर्ण विवरणहरू र जुन प्रतिवेदन तयार गर्छ पुलिसले त्यसकै आधारमा मुद्दा चाहिँ अगाडि बढ्छ र त्यसको फैसला त्यहाँको जुन अदालतले
हजुर। अब यसमा त्यहाँको स्थानीय कानुन भन्नु त्यहाँको भारतको र अन्तर्देशीय नागरिक भएको कारणले पनि होइन, त्यहाँ जति नेपालीहरूले अधिकार पाउनु पर्ने त्यहाँ भारतमा पाइँदैन होइन। यो न्याय चाहिँ तपाईँलाई कस्तो लाग्छ? न्याय छानबिन समितिले
न्याय 100% जस्तो नेपालमा जस्तो त नपाउला, किनभने अब केही न केही तलमाथि हुन्छ।
नपाउला?
तर अब यति धेरै डेभलप भइसक्यो कि केही न केही चाहिँ विद्यालय प्रशासनको एउटा नैतिकताको कुरा आउँछ, विद्यार्थीको ज्यानै तलमाथि भएको छ भने पछाडि यसमा केही न केही प्रकृतिले राहत त पाउँछ नि, मतलब प्रकृतिको परिवारले अब के कति पाउँछ, कसरी पाउँछ, त्यहाँको अदालती प्रक्रिया चाहिँ कसरी अगाडि बढ्ला, मिसिलहरू चाहिँ कसरी तयार हुन्ला, अथवा चाहिँ कस्तोसम्मको टर्चर गरिएको भन्ने कुरा त त्यो स्वयं विद्यार्थीले पनि चाहिँ तपाईँको भन्ला होइन।
हजुर। बल्ल हजुर।
भनिसके पछाडि यी सबै कुराहरू अब हेर्दै जाउँ। अहिले छानबिनको प्रक्रिया र चाहिँ तपाईँको ती सबै घटनाक्रमहरूलाई अध्ययन गर्ने कामहरू भइराखेको छ।
मुद्दा त दर्ता भइ नै सक्यो होइन। अब प्रहरीले यी सबै प्रमाणहरू फेला पार्ने क्रम चाहिँ जारी छ। केही न केही प्रकृतिको फ्यामिलीले चाहिँ
अब उहाँको त्यो घटनाक्रमलाई इन्डियामा साथसाथै नेपालमा पनि उहाँको लागि जस्टिसको लागि चाहिँ न्यायको लागि चाहिँ नेपालमा पनि प्रदर्शन भएको देखिन्छ होइन?
नेपालका विद्यार्थीहरूले जस्टिसको निम्ति भारतीय दूतावास अगाडि गएर पनि आन्दोलित भएको र त्यहाँ चाहिँ भारत विरुद्ध चाहिँ तपाईँको आवाजहरू उठेका छन्। अब निश्चित रूपमा भारतले यो विषयलाई चाहिँ हेर्छ, गम्भीरताका साथ हेर्छ।
अब यो भारत र एउटा नेपालको सम्बन्धलाई यसले घटनाले केही असर पार्छ पार्दैन सर?
यसमा यो अब त्यस्तो ठुलो सम्बन्ध बिगार्ने घटना त होइन, किनभने अब एउटा सध्यार भएर बसिसके पछाडि हेर्नुहोस्, नेपाल र भारत अथवा चिन खुल्ला बोर्डर र हामी त्यो इन्डियाको जसरी हामी बसेका छौँ है, त्यहाँबाट हामी सर्न पनि सक्दैनौँ, जमिनै सार्न त सक्दैनौँ नि, जसरी पनि मिलेर बस्न परेको छ।
घटना पनि होइन, होइन। खुल्ला बोर्डर हुने हो। छिमेकीलाई कसरी सार्ने?
बरु उसले के अन्याय गर्छ त्यो अन्यायको विरुद्धमा त्यहाँको सरकारसँग के अरे केन्द्र सरकारसँग सिधै कुराहरू गर्न सकिन्छ, तर उनीहरूसँगको सम्बन्धलाई कट गर्नु भनेको त यो सोच्न नसकिने कुरा हो।
पक्का सकिन्छ।
त्यस कारणले अब सम्बन्ध बिगार्ने हिसाबमा त जान भएन। घटनाक्रम कसरी घट्यो र प्रकृतिले अब कसरी न्याय पाउँछन् भन्ने कुरा चाहिँ त्यहाँको अदालतले पनि एक खालको फैसला गर्ला नि। अब त्यहीँबाट चाहिँ तपाईँको सम्बन्ध चाहिँ तपाईँको नराम्रो गराउने कुरा त हुँदै हुँदैन, त्यो त्यतातिर सोच्दै नसोच। तर प्रकृतिले जस्टिस पाउँछन् कि पाउँदैनन्, त्यहाँको अदालतले कस्तो निर्णय गर्छ त्यो भने अलिकति विज्ञताका साथ हामी पनि हेरिराखेका छौँ। समस्त नेपालीहरूले पनि त्यो कुरालाई चाहिँ गम्भीर ढङ्गले हेरिरहेको अवस्थाहरू छ र केही न केही न्याय चाहिँ प्रकृतिले पाउँछिन्। प्रकृतिलाई चाहिँ अन्याय भएको छ, यो अत्यन्तै दुःखद कुरा हो। र अब नेपाल सरकारले पनि यो विषयमा चाहिँ अलिकति त्यहाँको सरकारलाई पनि घचघच्याउन जरुरी छ।
अन्तिम छ, अन्तिममा हजुरले के भन्नुहुन्छ समग्रमा?
यस्तो खालको घटना घट्न नदिनको निम्ति चाहे विद्यालय भनौँ अथवा चाहे चाहिँ विश्वविद्यालय भनौँ अथवा चाहिँ तपाईँको एउटा मेडिकल सेक्टरमा पढ्ने विद्यार्थी भनौँ, जुनसुकै ठाउँमा होस्टेलमा विद्यार्थीहरू बस्दाखेरि यस्ता घटनाहरू बढी भइराखेका हुन्छन्। कुनै पनि त्यस्तो गन्धहरू देखिएको छ, खटपट छ भने त्यसलाई तुरुन्त सम्बन्धित निकायले, विद्यालय प्रशासनले हुनसक्छ अथवा फ्यामिली साइडबाट हुनसक्छ, त्यसलाई तुरुन्तका चाहिँ एड्रेस गर्ने र त्यो जुन खालको कन्फ्लिक्टलाई सेटल गर्ने हो भने यस्ता घटनाहरू कम हुन सक्छन्।
हजुर,
तर इग्नोर गरियो, यो यस्तो चलिरहन्छ भनेर चाहिँ जो मान्छेले कुरा राख्यो उसैलाई चाहिँ तपाईँको दबाब दिने अथवा चुप लाग ठिकै हो यस्तै हो भन्ने हो भने चाहिँ यस्ता खालका घटनाहरू घटिरहन सक्छन्। त्यो इन्डियाको कुरा मात्रै होइन, नेपाली विद्यार्थीहरू जुन जुन ठाउँमा गएर जस्तो क्यानाडामा, जापानमा, अस्ट्रेलियादेखि लिएर अमेरिका, अन्य राष्ट्रहरूमा पनि पढ्न गएका छन् नि, र त्यस्तो खालको चाहिँ गन्ध देखियो, सङ्केत देखियो भने चाहिँ मलाई लाग्छ त्यहाँको प्रशासनलाई भनेर भए पनि छिटोभन्दा छिटो कि त रेस्क्यु गर्नु पर्यो, त्यहाँबाट डिट्याचमेन्ट गरिहाल्नु पर्यो, होइन भने यस्ता खालका घटनाहरू घट्न सक्छन्। त्यसैले घटना घट्न भन्दा पहिले त्यसको सम्बोधन हुन जरुरी छ।
हस्, समग्रलाई धन्यवाद धेरै, नमस्कार।
धन्यवाद।